फेक रेस्क्युमा ब्रह्मलुट। आधिकारिक मेनिफेस्टो नै किर्ते गरेर यात्रु थपघट। चार्टर फ्लाइटलाई रेस्क्युमा बदलेर पर्यटकबाट करोडौं असुली।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार दर्शकवृन्द, नेपालका उच्च हिमाली क्षेत्रमा पदयात्राका लागि आउने विदेशी पर्यटक कसरी ठगिएका छन्, आज त्यसको पर्दाफास गर्दैछु। हेलिकप्टर कम्पनीहरूको मिलोमतोमा हिमाली क्षेत्रमा पदयात्राका क्रममा पर्यटकलाई जबरजस्ती स्वास्थ्य समस्या देखाएर चार्टर फ्लाइटमा उद्धार गरी रेस्क्यु फ्लाइट भन्दै बिमा रकम हत्याउने गरेको पाइएको छ। पर्यटक उद्धारको नाममा बिमा रकम दाबी गर्दै गैरकानुनी रूपमा आर्थिक लाभ लिन रेस्क्यु कम्पनी र अस्पतालले धन्दा चलाइरहेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लामो अनुसन्धानपछि केही यस्ता तथ्य बाहिर ल्यायो जसले यहाँ वर्षौंदेखि अवैध रूपमा करोडौं रुपियाँ असुली गर्दै आए तिनको होस हवास उडेको छ। माउन्टेन रेस्क्यु सर्भिस प्राली, एभरेस्ट एक्सपिरियन्स एन्ड असिस्टेन्ट प्राली र नेपाल चार्टर सर्भिस प्रालीको करतुत सिआइबीले बाहिर ल्याइदिएको छ। यी रेस्क्यु कम्पनीसँग मिलेर काठमाडौँका प्रतिष्ठित मानिएका एरा इन्टरनेसनल हस्पिटल, स्वाकोन इन्टरनेसनल हस्पिटल र सिद्धि इन्टरनेसनल हस्पिटलले उपचारका नाममा बिमा रकम हत्याउन फर्जी डकुमेन्ट बनाएको पाइएको छ। जबरजस्ती बिरामी बनाइएका पर्यटकले आफ्ना देशमा रहेका कम्पनीमा गरेको बिमा बापतको रकम अमेरिकी डलरमा रेस्क्यु कम्पनीका खातामा ल्याउने गरेको देखिन्छ। सिआइबीको अनुसन्धानबाट हालसम्म बिरामी भनिएका पर्यटकबाट बिमा बापतबाट मात्रै 1,96,98,279 अमेरिकी डलर रेस्क्यु कम्पनीको खातामा गएको देखिन्छ। अचम्मको कुरा त के छ भने रेस्क्यु कम्पनीहरूले विमानस्थलका ओरिजिनल रेकर्ड समेत तलमाथि पारेको पाइएको छ। मनाङ एयरका क्याप्टेन पी चौलागाई र अल्टिच्युड एयरका क्याप्टेन आनन्द थापाको हस्ताक्षरलाई समेत किर्ते बनाएर यी कम्पनीहरूले कागजात तयार पारेको देखिन्छ। तपाईँलाई पत्या नलाग्ला, तर उद्धारक संस्थाहरूले पर्यटकलाई बिरामी बनाउन उनीहरूको खानामा बेकिङ सोडा मिसाउने, दूषित पानी मिसाउने र सडेगलेको खानेकुरा खुवाउने गरेको पाइयो। पर्यटकहरूलाई अस्वाभाविक रूपमा औषधि सेवन गराएर शरीरमा पानीको मात्रा कम गराई लेक लाग्ने जस्ता लक्षणहरू कृत्रिम रूपमा उत्पन्न गराउने गरेको समेत अनुसन्धानबाट खुलेको छ। सामान्य टाउको दुखेका बिरामीहरूलाई समेत गाइडहरूले उद्धार नगरे ज्यान जान सक्छ भनी तर्साएर जबरजस्ती हेलिकप्टर चार्टर गर्न बाध्य पारेको देखिन्छ। रेस्क्यु मापदण्ड अनुसार एउटा हेलिकप्टरमा एकजना मात्रै बिरामी ल्याउनु पर्नेमा 4-5 जनाले चार्टर गरेको हेलीमा छुट्टा छुट्टै उडान गरेको भन्दै पूर्ण बिमा शुल्क असुली गरेको पाइएको छ। बढीमा 4000 अमेरिकी डलर पर्ने उडानको 12,000 डलरसम्मको नक्कली बिल बनाएर रेस्क्यु कम्पनी र अस्पतालले बिमा रकम असुलीका लागि पठाउने गरेको पाइएको छ। अचम्म त के छ भने रेस्क्यु कम्पनीहरूले कहिलेकाहीँ उडान नै नगरी फरक तथा किर्ते बेहोराको उडान मेनिफेस्टो र लोड सिट तयार पारेर रेस्क्यु फ्लाइट गराइएको देखिन्छ। पर्यटकको स्वास्थ्यमा खेलवाड गर्न अस्पतालले सामान्य अवस्थालाई पनि अत्यन्त जोखिमपूर्ण देखाउन अक्सिजन लेभल 50 देखि 51% मात्र रहेको भनी झुटो विवरण तयार गरेको देखिन्छ। बिमा रकम हात पार्न आवश्यक नभएका महँगा परीक्षणहरू जस्तै सिटी स्क्यान, एमआरआई र अनावश्यक रूपमा आइसियुमा भर्ना गर्ने गरेको सिआइबीको अनुसन्धानले देखाएको छ। विदेशी पर्यटकको माउन्टेन रेस्क्यु र एभरेस्ट एक्सपिरियन्सबाट नक्कली उद्धार भई आएका विदेशी पर्यटकहरूको उपचार बाबत स्वाकोन अस्पतालले 1,03,98,37,262 रुपियाँ प्राप्त गरेको देखिन्छ। सिआइबीले स्वाकोन अस्पतालको बैङ्क खाता जाँच गर्दा बिमा बापत दाबी गरी प्राप्त रकम मध्येबाट एभरेस्टका सञ्चालक सुभाष केसीले 53,96,000, यसै अस्पतालका सेयर होल्डर मुक्ति पाण्डेले 70,89,000, विवेक पाण्डेले 13,71,000, जयराम रिमालले 2 करोड 75 लाख र स्वाकोनकै सञ्चालक श्याम सुन्दर कणेलले 81 लाख रुपियाँ प्राप्त गरी आपराधिक लाभ लिएको तथ्य खुलेको छ। त्यति मात्रै होइन, नक्कली उद्धार कार्यको उपचार बापतको बिमा रकम अस्पतालका सञ्चालकहरूले बाँडीचुँडी खाएको तथ्य सिआइबीले बाहिर ल्याएको छ। फेक रेस्क्यु गरिएका बिरामीको उपचार गराउने स्वाकोन अस्पतालका सञ्चालक डाक्टर गिरवाणराज तिमल सिन्हाको करतुत मैले यसअघिकै एपिसोडमा चर्चा गरिसकेको छु। उनी सिद्धि इन्टरनेसनल अस्पतालका सञ्चालक समेत हुन्।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यसरी हुँदै आएको थियो सङ्गठित अपराध। नेपाल चार्टर सर्भिस प्रणालीले फेक रेस्क्यु मार्फत ल्याइएका बिरामीको सिद्धि इन्टरनेसनलमा पुर्याउने काम गर्दै आएको थियो। बिरामीको उपचार गराएको देखाएर बिमा बापत रकम असुली गर्ने यो अस्पतालले 89 जना पर्यटकबाट बिमा बापत 2,12,688 अमेरिकी डलर भुक्तानी लिएको सिआइबीको अनुसन्धानले देखाएको छ। एभरेस्ट एक्सपिरियन्सले पनि स्वाकोनकै बिरामी भनिएका पर्यटकलाई उपचार गराएर 73 जनाबाट 1,70,690 अमेरिकी डलर बिमा बापत भुक्तानी लिएको देखिन्छ। माउन्टेन रेस्क्युले स्वाकोन इन्टरनेसनल अस्पतालमा बिरामी पठाउने र झुटा बिल बनाएर बिमा बापत रकम असुली गर्ने गरेको देखियो। एभरेस्ट एक्सपिरियन्सले नियमित तथा चार्टर गरेर ल्याएका बिरामीलाई प्यासेन्जर कार्गो मेनिफेस्टो र लोडसिटभन्दा फरक पारी कृत्य कागज बनाउने गरेको देखिन्छ। एकै उडान भएका पर्यटकलाई फरक फरक उडानबाट ल्याइएको भन्दै स्वाकोनमा उपचार गराएर रेस्क्यु बाबत 2,37,727 अमेरिकी डलर र 14,500 युरो बुझेको अनुसन्धानले देखाएको छ। जिल्ला सरकारी वकिल कार्यालयले जयराम रिमाल, विवेक पाण्डे, रविन्द्र अधिकारी, विवेकराज थपलिया लगायत 32 जना विरुद्ध सङ्गठित अपराध र केहीलाई सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्न जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। नक्कली उद्धारका गतिविधिले नेपालको राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र अन्तर्राष्ट्रिय छविमा अपमान पुर्याउने र होच्याउने यस्ता गतिविधिलाई रोक लगाउन सिआइबीको अनुसन्धानले बल पुग्ने देखिन्छ। लोकान्तर टिभीका लागि सुभाष गोतामे।